आएको फेरि।
म मात्रै एकदम स्लिम
बुबु चाहिँ यो सोको लागि मात्रै रहेछ। हरामी महारानीहरू जस्तो भएर बस्छ। यो पनि म बान्ठालाई भनिदिन्छु मलाई। हामी चाहिँ कहाँ आएको?
मलाई गर्न टिकटको लाइनमा म पो खडा छु त।
कस्तो जान्नु मन पर्यो यार देखेर।
जो भी करो पैसा ही पैसा, बिना पैसा में कुछ नहीं होता।
भुमुरो भुमुरो होइन मलाई हेर्नु त कस्तो नसकौ।
हामी चाहिँ शीतलको खोजीमा हिँडेको, साह्रै गरम भयो।
दार्जिलिङको घामले डऱ्यो हामी।
हामीले डिस्काउन्ट पायो म बोलेर।
Hello guys, good morning, welcome back again to our vlog. आजको चाहिँ हाम्रो भ्लग हो, किनभने आज सलमाले पनि भ्लग गर्छ। आज हिजो पुरा दिएको छ धम्की, पुरा अहिले बजेटहरूको बारेमा बताउँछु भन्दैछ। यसले चाहिँ अहिले यसको भर्खर मर्निङ हुँदैछ, ब्रस गर्दैछ घिसी घिसी। एक हप्ता भएको थियो दाँतमा मोलेको, अन्त आज बल्ल कोलगेट पाएर ब्रस गर्दैछ। अन्त अब चाहिँ हामी यहाँबाट रेडी भएर होइन, फ्रेस भएर खाजा खान्छु। खाजा खाएर चाहिँ हामीले 2500मा क्याब बुकिङ गरेको छु। अनि के भन्छ, हामीलाई कता कता घुमाउँछु भनेको छ है त्यो 2500मा, पहिला मलाई याद छैन होइन। अन्त म चाहिँ अहिले हामी गएको जग्गा जग्गाहरू त अफकोर्स देखाउँछु होइन, त्यति बेला तपाईँहरूले हेरिसक्नुहुन्छ। So stay tune.
म मात्रै एकदम स्लिम भएको छु।
कहाँ गएको हामी? हामी चाहिँ खाजा खानु गएको गाइस अहिले हो। बोलाएको चाहिँ छैन खाजा खानु। म यति छिटो खाजा नखाउँ न हौ,
8:30 भयो त अन्त।
पच्दैन यति छिटो खाजा, साँच्ची भनेको।
अहिले पचाइदिन्छु।
जबरजस्ती माग्नु। के त भिडियो देख्दैन रहेछ, के हेर्छस्? के खानु बसेको?
जे दिन्छ त्यही खानु।
खै त के खानु बसेको?
जे दिन्छ त्यही खाने, त्यहाँदेखि आउनु।
बुकिङ मेरो नाममा गरेर मै भोगे बस्नु।
बुकिङ गरे पनि पैसा मेरोबाट काटेको छ। यहाँ देखा, यहाँ देखा, पैसा मेरोबाट काटेको
हामी चाहिँ हिजो नि छ नि त यहाँ म भन्दैछु त।
यहाँ
हिजो हामीले नि यहाँ बुफे देखेको थियो, अनि त्यही भएर हामी यहाँ बुफेमा पुरा चुज गरी गरी खानुपर्छ भनेर चाहिँ हामी चोकेर
ए यसले के भन्दै थियो हिजो? फ्रुटहरू पनि हुन्छ।
बुबु चाहिँ यो सोको लागि मात्रै रहेछ भरे भने त हो। सोचेको थियो यहाँबाट आफै आफै निकालेर खानु पाउँछ भनेर,
उयो पुग्छ बिहा।
तर यहाँ बसेर खाने जग्गा चाहिँ राम्रो छ।
हुन्छ होइन,
ब्रड अरे मैले ब्रेड एन्ड बटर भन्ने गरेँ कि ब्रड भन्दो रहेछ म यहाँ।
होइन हौ।
हाम्रो ब्रेड एन्ड बटर आयो, ज्याम आयो। अब
म दिन्छ कि लास्टमा म सोध्छु ल।
जाम क्या त खाइदिन्छ हौ।
ल परोठा त देखाउनु, त्यसको कन्टेस्ट त देखाएकै छु रहेछु। हामीले यस्तो हन्तकाले भयो कि कम्ता छिटो खाएन त हामी।
ओइ चिया त हामी त
हाम्रो ब्रेकफास्ट भयो गाइस। अब फेरि हामी जाँदैछु ब्याक टु रुम। यहाँ ललिमाले केज स्ट्रेट गर्दैछ जानु लागि। चिन्डी एक घन्टा भइसक्यो नुहाउनु पसेको, मलाई नुहाउनु दिएको छैन हो। बान्ठालाई भनिदिन्छु भनेको। अहिले त मेरो पावर, म्यान पावर छ नि बान्ठा। अन्त त्यही भएर अब बान्ठा चाहिँ एकदम हाम्रो जननी माता हो, ए जगत जननी माता। अन्त सबै कुरालाई ह्यान्डल गरिदिइहाल्छ त्यसले हो।
टाढो भयो।
टाढै भए पनि फोनमै भए पनि बिचराले टाइम निकाली निकाली भए पनि कुरा ह्यान्डल गर्नुमा चाहिँ त्यो एकदमै फरवर्ड छ। यो चिन्डी आयो भने चाहिँ चिन्डीले मलाई के के गर्यो सब बान्ठा सुनिराखै। यसले मलाई नुहाउनु दिएको छैन, यसले मलाई खाजा खानु दिएन, यसले मलाई के भन्छ केही पनि गर्नु दिँदैन, पुरा हेला गरेर राख्दछ मलाई। हिजो सुत्नु पनि दिएन, पुरा करायो हिजो सुत्दाखेरि पनि, नसुत भन्यो। पुरा फुल लगाउँदैछु त हामी। अझै बहुत कुराहरू बनाइछ कि तँ आएर भन्छु नि ल। फिलहालको लागि चाहिँ यति नै हो। कुछ एक्सेस भनेर नि फेरि अहिले यहाँ घुम्नु पनि दिँदैन, फेरि सँगै घुमाउँदैन होला नि त फेरि के एक्सेस भन्यो भने। त्यही भएर अहिलेको लागि यति नै, बाँकी चाहिँ आएर भन्छु ल तँलाई। सो फाइनली गाइज हामी रेडी भइसकेर निस्किँदैछु अहिले।
क्याब एकदम रेडी आइरहेछ, तल पर्खिरहेको छ, हामीलाई फोन गरेको थियो होइन। अन्त हामी पनि रेडी भइसक्यो। यिनीहरू पनि यहाँ राम्रो राम्रो ब्युटिफुल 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 भएर देखाइदियो, हामी ब्युटिफुल ब्युटिफुल भएर गइरहेको छु हामी। कोही केटी भएर, कोही अलिकति मिडल, म चाहिँ रफ एन्ड टफ भएर जाँदैछु। तिनजनाको एक एकवटा एक एकवटा उयसमा ड्रेसअपमा आफू आफूलाई। मेरो चाहिँ लुक यस्तो छ, अलिक हङ्लो हङ्लो परेको लुगालाई अलिक कम्फोर्टेबल लाग्यो मलाई। क्रप टपहरू लाउँदा मलाई अनकम्फोर्टेबल फिल भइरहेको थियो। रेड गाडी हेऱ्यौ गाइस, यिनीहरूले चाहिँ मलाई पुरा कुदायो, पुरा थकायो होइन। मलाई एटिएम पनि मलाई पठायो, कसले के छोड्यो त्यसको पनि मै सामान लिनु गएँ यता र उता होइन। कस्तो थाकेँ यिनीहरू हरामी महारानीहरू जस्तो भएर बस्छ। यो पनि म बान्ठालाई भनिदिन्छु, मलाई पुरा यिनीहरूले ठग्दैछ यहाँ भनेर हो।
बान्डाले यो भ्लग हेर्छ होला हौ।
स्पेसली बान्ठाको लागि हो यो भ्लग।
आँखा यत्रो।
तिमी हो भन्दा ठग्छस्। हामी चाहिँ कहाँ आएको? हामी चाहिँ कहाँ आएको? ए रोपे आएको, रोपे आएको अरे।
रोपे आइपुग्यो तर कता हो?
त्यहाँ यहाँदेखि चाहिँ पैदल यात्रा छ अरे, पैदल यात्रा गर्नुपर्छ अरे। दादाले बताउँदैछ पैदल यात्राको लागि हामीलाई।
पैदल यात्रा कता जानुपर्ने हो त्यो चाहिँ थाहा छैन।
सिधै गाडी पार्किङ गर्दैछ, सानो बाटो छ के यतातिर यस्तै हो।
यारियाको स्कुल देखाइदे। यही हो, यही हो।
यारियामा यही स्कुलमा उयो भएको, तर के देखेको त छैन यहाँ, के देख्नुहुँदैछ?
लरेटो के स्कुल हो यो?
तार जङ्गल
Loreto convent, Loreto convent. यही स्कुलको पछाडिबाट हाम फालेर चाहिँ त्यो लास्टको सिन छ नि, कुनै कहाँको खोला निस्केको होइन, त्यो चाहिँ हावा एडिट गरिदिएको हो।
के छैन?
खोला कहाँ छ यहाँ दार्जिलिङ?
ए अच्छा अच्छा, अन्त एडिट बिना त मुभी नै हुँदैन नि।
यत्रो ठुलो कस्तो पौडी खेलेको खोला याद छैन?
अन्त टिकट काट्ने छ। ए यहाँ रहेछ नि त हाम्रो टिकट काउन्टरमा उभिएको, टिकट काउन्टरमा मान्छे छैन।
यहाँ अगाडि भन्दा त्यहाँ टिकट काट्नु छैन भनेर मलाई गर्न टिकटको लाइनमा म पो खडा छु त।
के रोपे खेल्ने हो? अब आएपछि खेल्नै पऱ्यो, अब के गर्नु है? हामी त खेल्नु नपाउने पो रहेछु क्या हौ। कस्तो डरलाग्दो लाइन छ त
कहिले आउनु? यहीँ आधा बेला जान्छ त, 2हरू बज्छ होला यो लाइनले त।
यो, यत्रो लाइन होइन नि, यो लाइन होइन नि खेल्ने हो र यो।
खेल्ने त लाइन नो एन्ट्री, टिकट छैन भने लाइन खेल्नु लाइन त हो लाइन।
अन्त यहाँ उभिनु हामी यो लाइनमा, मतलब यो लाइनदेखि सकेर यो लाइनमा उभिनु पर्ने हामी। भोलि हुन्छ जाउँ नखेलौँ।
अँ
कहिले खेलिसक्नु अन्त? कान्छीलाई हो। तर कस्तो इच्छा थियो नि मलाई पनि खेल्ने त।
लाइन हेर्न यहाँ।
लाइन त त्यता भनेको। छ्या आइस यहाँबाट क्या दामी भ्यू देख्दिँदो रहेछ नि हौ है।
रोपे त खाली कुद्दैछ त अनि।
कस्तो दामी मन पऱ्यो यार देखेर। कस्तो दामी रोपे। हामीले चाहिँ यहाँ रोपे खेल्नु पाएन, पुरा भिड थियो, यहाँ केही पनि खानु पनि मन लागेन। ब्याट अन्त
सरी फर इन्टरप्सन है।
हुन्छ, केही छैन, केही छैन, केही छैन। अन्त यहाँ हाम्रो चिन्डी चाहिँ, हजुर हजुर, चिन्डी चाहिँ ल ल हुन्छ। अन्त यहाँ चिन्डी चाहिँ एकदम बम भइरहेको छ होइन। यसको भनाइ चाहिँ छ, जो जङ्गलमै भए पनि गु घारीमा भए पनि इन्जोय गर्नु। चिन्डी चिन्डी यसले कस्तो दामी रिल्स बनाएको छ गाइस, तपाईँहरूलाई म देखाउँछु नि, यसको रिल्स पनि हालिदिन्छु नि म। चिन्डी हेर्नु बम भएको हेर्नु, यहाँ हेरिहाल्नु कस्तो बम भएको छ हो। तर केही छैन, तर केही छैन।
Enjoy the moment.
यसलाई म के भन्छ, उयो रोपे नचढाउनु पाए पनि गधामा त चढाउँछु। रोपे त चढ्नु नपाए पनि गधामा चाहिँ चढ्छ हो। केही छैन, फुलेर केही छैन, केही छैन, यस्तो भइबस्छ छोटामोटा। अन्त अब हामी चाहिँ यहाँबाट निस्केर चाहिँ अब बतासे लुपतिर जाँदैछु। अन्त गाइस अघि हिजो अस्तिसम्म त म मात्रै ब्लग भएको थियो, आज त लाइनमा पनि ब्लग हुन्छ होला। आज त पनि ब्लग हुन्छ सलाई। चिन्डी बोल न हौ, यति साह्रो नरिस न हौ।
ओभर नहोला, म ओभर चाहिँ नहोला।
अरे चुप्प लागेर बस्न रे।
त्यही हेर्नु आएको।
फेरि आकाश देखेको छैन? तँ पनि त्यो कलकत्ताको जङ्गली बङ्गालीहरू जस्तो बेहोरा नदेखा न। ओ मा भन्ने खालके।
फेरि पनि भन् त, एकपल्ट भन्न, एकपल्ट भन्न, भन्न।
मलाई त के त्यस्तो लाग्यो, रिपिट हुँदैन एकपल्ट भनेको।
कस्तो सुहायो नि तेरो मुखबाट, तेरो मुखबाट पुरा एक्ज्याक्ट सुहायो नि त। अब पहिला खान्छु, अन्त बतासे लुप यहीँ माथि नै छ हो। अन्त खाइवरी चाहिँ फेरि माथि जान्छ हामी घुम्नु। पहिला खाम होइन।
यस्तै।
यहाँ हाम्रो फोटोसुटहरू गरिसके गाइस। यहाँबाट कस्तो दामी भ्यू देख्दैछ, कस्तो दामी देख्दैछ हो। अनि हामीले मोमो मगाएको छ, अन्त चिकन एन्ड राइस, किनभने हिजोदेखि हामीले भात प्रपर खाना चाहिँ खाएको छुइनँ, त्यो कचर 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 खाएर नै हाम्रो हिजोको दिन बित्यो होइन। अन्त लु भन्, ए लु भन्,
यता लाइटमा आइज न हौ, खानु नपाएर हामी बिहोस हुन।
मैले भनेको कि भोकले मर्नु आँटिसक्यो भनेको कि त्यो दादा अरे बहिनी मेरो यो कार्डमा चाहिँ नम्बर होला अरे कि, किन भनेको त ऊ पनि कुन चाहिँ मर्डरमा फस्नु आँटेको छ अरे कि, उसलाई भनेको छ अरे तिनीहरू मर्डरमा फस्छ भनेर भनेको छ। फेरि हाम्रो स्टार्टिङ मोमोबाट हुँदैछ।
दार्जिलिङ आउनु अन्त मोमो नखानु यहाँ होला हौ।
मोमो नखानु हुनु सक्दैन।
चना दाल छ।
चिकन, अरे chicken gravy
This is dal.
ए हो ला थाहै थिएन।
Oh my God, this is a dal.
जग्गा बनाला खाने चाहिँ
पहिला बेसी Oh my God,
पापड मिठो बनायो।
है खुसी पो लाग्यो आज भात देख्दा त म त।
भात खान नपाएर कस्तो भएको थियो क्या।
ए काँटा चाहिँ कहाँ हाल्नु होला अब,
काटेको लाग्दैन।
डल्ले छर्दै छैन।
अचार छ मोमोको अचार, केम्पुरको अचार छ,
यो छ ल्याइदिउँ।
सो गाइस पहिला चाहिँ भुँडी डम्साउँछु अनि बोल्छु।
पहिला एनर्जी बुस्टर हाल्यो।
पहिला एनर्जी बुस्टर लिइहाल्नुपर्छ। यो चाहिँ हामीले खाइसकेर चाटेचुट गरिसकेको देखाएको ल।
यहाँ देख न, यो मेन।
स्टमक फुल, बिल 1000 रुपियाँ यतिको। नाकमा पिम्पल्स छ मेरो।
जो भी करो पैसा ही पैसा, बिना पैसा में कुछ नहीं होता।
3जनाको टिकट। वाउ,
यस्तो गर्नु चाहिँ मेरो बेबी पो त अगाडि दाजु हो।
चाहिँदैन हो त अब होइन,
के अरे
टिकट चाहिँदैन होइन।
बोकिराख्न अहिले त माग्यो होला फेरि।
कस्तो घाम लाग्दिएको यार।
माथि लैदिनु होला।
यहाँ हाम्रो अब ड्रेसअप हुँदैछ। भुमुरो भुमुरो छ यसको साह्रै राम्रो देखेन त है।
Oh my God भनेर
कानको हेर्न त्यहाँ
कानको त मेरो ठाडै पऱ्यो त अन्त। खै फोटोमा ए फोटोमा त क्लियरै आउँदैछ नि।
फोटोमा क्लियरै आउँछ हौ।
यो चाहिँ झुम्का चाहिँ के हो यो खासै?
पहाडी क्या यस्तो भुमुरो भुमुरो भनेर नाच्दो। यो कश्मिरी ड्रेस हो, यो ड्रेस भन्नु न होइन, यो अगाडिको झुम्का त देखेको छैन नि।
अब कानको हेर्नु ठाडो भएको न कानको। कानको मलाई पुरा हाँसु रे त। छुई अरे।
के अरे त्यो जग्गाको नाम? क्रसिङलाई के भन्यो हिजो?
बो ठुलो भएन मलाई, हेर्नु त
होइन पानी
उ यहाँ अगाडि।
ठुलो भएन मलाई, हेर्नु न।
कहाँ हौ?
खै उता जता यसको ड्रेसको बनाइदिनु हेऱ्यो, लगाइदिएको।
कस्तो नसक हौ,
होइन, यो झुम्काको चाहिँ मलाई अलिक मनपर्छ सबैलाई।
भोलि बिहा गरिस् भने देखाउनु।
मलाई ठुलो बनाएर दिनु ल अन्त त्यो फोटो भित्तामा लाउनु।
भोलि पर्सि बुढी भएर नाच्ने तिमीलाई देखाउनुपर्छ हामी दार्जिलिङ घुम्नु।
मलाई यो अस्तिको मिरिकमा लगाएको बरु राम्रो थियो, कालो कलरको कि
रातो लाग्छ छैन मिरिकमा तैँले नाच्दाखेरि त कालो लाग्छ है त्यो त।
ब्ल्याक लगाएको थिएँ,
ए रातो, ए
मुनिपट्टि ब्ल्याक थियो, मुनिको फरिया चाहिँ ब्ल्याक थियो। ब्युटी लेडिजहरू ओ यहाँ न
ओ यहाँ देखा न, यहाँ ब्युटिफुल लेडिजलाई, beautiful ladies in the house, बास के अरे Batase Lop in the Batase Lop.
in the house in the Batase loop
यस्तोमा चाहिँ मलाई I like this. घुमुरो घुमुरो भनेर नाच्छ आज।
चरमतीहरू गइहाल्यो। यहाँ अङ्कलले फोटो खिच्नुलाई ल्याउनु भएको छ। यो चाहिँ एकदमै बगान जस्तो रहेछ नि त, त्यही भएर चाहिँ यहाँ चाहिँ अलिक राम्रो भ्यू र दामी फोटोहरू आउने रहेछ। त्यही भएर यहाँ फर्स्ट एक एकजना गर्दै टर्न बाई टर्न गर्दैछ, पोजहरू बताइदिनु हुँदैछ।
होइन दुईटा यो साइड डल्लै निस्किन्छ, पुरा फेस डल्लै निस्किन्छ।
सो मिरिकमा लगाएको ड्रेस चाहिँ मलाई राम्रो देख्दै थियो कि या आज मैले यो लगाएको ड्रेसमा मलाई राम्रो देख्दैछ, त्यस भनिदिनु होला। फोटो खिचियो,
हामीलाई चिन्यो हामी को हो?
घुमुरो घुमुरो भनेर आँटेको ल राखेँ।
अब चाहिँ हामी तिनजनाको खिच्ने एउटा। पछाडि त भङ्गै पो हुँदो रहेछ यो लुगाको त, पछाडि त अन्त भङ्गै हुँदो रहेछ नि। अन्त यस्तो खालको लुगा लगाएर ललिमा तेरो देखायो त झन् यसको जस्तो त उयो त भित्र लुगा छैन खत्तम रहेछ त अन्त
अगाडिबाट चाहिँ राम्रै
पछाडिबाट त अन्त। गरम यहाँको यो दार्जिलिङको बेसी गरमले गर्दाखेरि चाहिँ नि लुगाको हालत चाहिँ यस्तो भयो हाम्रो यहाँ हो।
लु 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 आफ्नो आफ्नो बोक है यहाँनिर। झर्छ नि ल, झर्छ है त्यो उयसहरू
लुगाको हालत चाहिँ यस्तो भयो। यो बोकेको छु मैले, अब यो पुऱ्याइदिनु पर्छ हो ब्लाउज।
मोतीहरू, हिरा मोतीहरू हराउनु होला नि फेरि।
ओइला फोटोसुटहरू पनि गरियो। अब यहाँबाट हामी निस्किँदैछु। अनि गरम चाहिँ दार्जिलिङ त के भन्नु, सिलगढी भन्दा पनि आगर गरम रहेछ यहाँ, हालत पत्ला भइरहेछ, पुरा डऱ्यो होला यो घामले चाहिँ।
गरमले चाहिँ यहाँ
अन्त अब यहाँबाट चाहिँ हामी रक गार्डन जाने, अन्त त्यहाँ चाहिँ अब के फोटोसुटहरू त हुने होइन, अब हल्का त्यहाँको अलिकति देखाउँछु। हिरा लुगाको पोका बोकेर पनि खिच्नै पर्ने अरे हौ यहाँ भन्नु, फेरि लुगाको पोका बोकेर पनि खिच्नै पर्ने अरे फोटो।
यो चाहिँ अब दार्जिलिङमा यस्तो डरलाग्दो हामीलाई फिल भयो कि जाडोको हामी लाउनु सकेन यो लुगा। अब हामीलाई यस्तो लुगा चाहियो, बेसी जाडो भएर हामीलाई दार्जिलिङमा।
अब यो गरमले फोटो त होइन, भोटो चाहिँ लाउनुपर्छ यहाँ।
हामी चाहिँ शीतलको खोजीमा हिँडेको, साह्रै गरम भयो भगवान्। अहिले चाहिँ यस्तो छ, झन् अस्ति समर टाइममा चाहिँ कस्तो थियो होला यहाँनिर, बाफरे।
कस्तो थियो होला।
सिलगढीभन्दा कमी चाहिँ रहेन रहेछ, थाहा भयो।
अब अहिले चाहिँ हामी यहाँ हामीलाई फोटो खिचिदिनु भएको अङ्कललाई खोज्दैछु।
सिलगढीभन्दा कमी चाहिँ रहेन रहेछ होइन।
उहाँ अङ्कलले फोटो खोज्दैको पनि वेटिङमा पनि अब अङ्कल आउनुभयो भने चाहिँ हामीले खिचेको त्यो अघिको फोटोहरू दिनुहुन्छ नि त।
खोज्दैछु होइन, वेटिङमा छु हामी।
नलगी गयो भने पनि मेमोरिज है, त्यो अङ्कलले के गर्छ त्यो फोटो चरापेको माछा
अन्त आयो बाफ्रे कस्तो शान्ति भयो यहाँ आएर त,
सोधिरह लाग्यो।
शीतल हावा आयो
कस्तो मजाको हावा, सुत्नु मन पऱ्यो यार यहाँ त, सुत्नु मन परेन चिन्डे।
शान्ति भयो,
नभन्न, सुत्नेको नाम नलिने मेरो अगाडि।
कसम यस्तो हुन्छ भनेर मलाई थाहा थिएन।
दार्जिलिङ हो कि के हो यो गरमले। हाम्रो फोटो आयो, फोटो फोटो फोटो। अब चाहिँ गएको फाइनली न्याप्ची निक्लेको। डऱ्यो घामले, डऱ्यो दार्जिलिङको घामले डऱ्यो हामी।
सिलगढीबाट हामी अर्को दार्जिलिङ त्यस्तै
प्यासी प्यासी मजा आउँछ भनेको जस्तो भयो त। आमा पानीको तडप भयो नि तडप।
के काले के भन्नु, बोल्नु पनि सकेको छुइनँ अहिले त, मेरो एनर्जी लस भयो।
त्यो काट्नु पऱ्यो नि त अन्त।
के त हौ
किन नसुरा त गरम बाफ्रे,
यो नखोलेको यो?
हट
अन्त यो चाबी हाल्यो भने पो खुलिन्छ।
ए आयो, म त जुत्ता खोल्नु पऱ्यो एकछिन।
खिर्की यस्तो काली भयो। अब हामी यहाँबाट निक्लिँदैछु, we are leaving from here. अब सिधा रक गार्डन। भाग्यमानी सबै तिम्रो मुस्कानी हेर्न पाउने, जे छौ जसो छौ तिमी त्यही नै हो मलाई चाहिने। गाइस बाटो एकदमै खत्तम थियो, जस्तो भए पनि फाइनली हामी चाहिँ आइपुग्यो रक गार्डन। सो यहाँ चाहिँ वाटरफल्स दामी रहेछ। यहाँ चाहिँ दामी वाटरफल्स छ, यहाँ टिकट काट्नु पर्दैछ।
हामीले डिस्काउन्ट पायो म बोलेर 30 10 रुपियाँको पाएँ।
फर्स्ट टाइम लल्लु बोलेको डिस्काउन्ट पायो।
चिन्डी चिन्डी आइज न हौ, कति रिसाएको यार। भ्लग गर्नु पनि थाकिसक्यो भ्लगको चक्करमा। एकछिन कहीँ बस्छु म बरु। आया गाइस एकदमै थाके, एकदमै थाके, गाडीमा बसेर बसेर पनि थाके। बाटो यस्तो घिनलाग्दो रहेछ यो रक गार्डन आउने बाटो। ए भन्नु पनि बिर्सेछु यो त रक गार्डन हो भनेर। यो चाहिँ रक गार्डन हो होइन, त्यो अघिको वाटरफल्स, त्यहाँदेखि यहाँबाट माथि आएपछि चाहिँ यस्तो रहेछ सिनहरू। अनि माथि माथि चाहिँ बस्ने जग्गाहरू रहेछ। अब एकछिन त्यहीँ माथि बसेर चाहिँ एकछिन रेस्ट गर्ने, अन्त अरू त केही पनि छैन। एकछिन एक दुईवटा फोटो खिच्छु, त्यहाँबाट निस्किन्छु। आज मेन चौरस्ता जानुपर्ने, त्यहाँको चिज केक भनेको खत्तमै भयो। खाएको होला अब 10-10 हजार बोकेर चाहिँ आउनुपर्ने रहेछ गाइस एकजनाले। आइस दामी रहेछ यहाँ बस्ने डेटिङ प्लेस। यहाँ चाहिँ माथि चाहिँ के छ हौ, नजाउँ न त्यत्रो माथि त, म त सक्दिनँ। यहाँबाट अझै माथि माथि पनि जानु सक्ने रहेछ कि गाइस, माथि माथि पनि गएर जानु सक्छ हो, तर म चाहिँ जानु सक्दिनँ। वाटरफल्स। गाइस हामी चाहिँ यहाँ सबैजना ओइलेर बसिरहेको छु। अलिकति जागर चलाएर भ्लग गरेको फेरि, अनि खुट्टा पोल्दैछ भतभत। खासमा यहाँ जाडोको जस्तो वेदर हुन्छ नि अरू बेला, त्यो ठन्डाको त्यो वेदर भएको भए चाहिँ नि त्यस्तो हुन्थेन, हामी हरेस लाग्दो एनर्जी लस हुन्थेन हाम्रो कि। तर यहाँ डरलाग्दो गरम भएर चाहिँ हाम्रो पनि एनर्जी लस पऱ्यो भयो होइन, त्यही माथि खुट्टा पोलेर भतभती खुट्टा दुखेर भयो। अनि खै यिनीहरू कुकुर बिरालो जस्तो दुईजना झगडा पर्छ। मलाई ब्लक गरिदिएको थियो होइन एकजनाले, अहिले दुईजना त बाजेको बाजेको छ, बाटै पछि बाज्छ यार। यो सलमाले त पुरा बजेटहरू पनि भन्छु भनेको छ होइन, भनेन भने चाहिँ म यसको नम्बर दिइराख्छु होइन, फोन गरेर भन्नु। यसको नम्बर दिइराख्छु, फोन गरेर भन्नु ल, यसले बजेटहरू भन्छु भनेको छ आजको होइन। त्यही भएर चाहिँ मैले आज टुडेज our vlog भने, मैले my vlog भनिनँ मैले। यो चिन्टी झन् एक थोपा पनि बोलेको छैन, ललीमा त बिचमा बोल्दै थियो होइन, यो एक थोपा पनि बोलेको छैन, फुस्किँदै ठिकै भइरहेछ। अहिले तेरो फोटो खिचिदिन्छु यार, रिप्लाई गर्दैन यार। अघि म चुपचापले बस्दाखेरि चाहिँ बोल्यो होइन, म चाहिँ बोल्नु अरे, ऊ चुपचापले बस्दा चाहिँ बोल्दा पनि रिप्लाई गर्दैन। अब साँच्ची भनेको गाइस कि डाइरेक्ट रुम पुगेर भ्लग एन्ड हुन्छ होइन। हेरौँ न, म अलिकति जागर चल्यो भने चाहिँ केही गर्नुपर्छ क्या, हेर्दैछु।
तो होटल जाके घर जाके तोड़ेंगे। अभी नहीं तोड़ेंगे।
हामी आइपुग्यो होटल, ब्याक टु होटल फेरि रुममा। पुरा टायर्ड भयो। ओइ गाडी आयो, गाडी आयो भनेको कि जिन्दगीसँग पर्वाह छैन अरे तँलाई। सो गाइस फाइनली रुम पुगेँ। अब चाहिँ फटाफट फ्रेस भएर सो मेरो भ्लग चाहिँ म यहाँ एन्ड गर्दैछु गाइस। बोल्ने पनि केही उयो छैन, अहिले बजेटको कुरा भन्छु भनेको नि थाकेर मुड छैन, झगडा परेर मुड छैन हो, ठुस्का ठुस्की परेर भोलि घर फर्किन्छु होइन। आया पुरा दुख्यो। So guys see you in the next vlog. अब भोलिको भयो भने भोलिको गर्छु होइन, नभए चाहिँ डाइरेक्ट घर पुगेर अनि next week.
Thank you for watching SLG7 for Female Rider.